भर्खरै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको चुनावपछि प्रदेशको राजधानी कहाँ बनाउने भनेर चर्चा सुरु भइरहेको छ। चर्चा सुरु भएसँगै अहिले विराटनगरमा पनि प्रदेश नम्बर १ को राजधानी कहाँ बनाउने हो भनेर चिया पसलदेखि सरकारी अड्डासम्म चर्चा चल्न थालेको छ। विराटनगरको हरेक गल्ली अनि चिया पसलको अड्डामा इतिहास, भौतिक पूर्वाधार, महानगरको संरचना र क्षेत्रीय स्तरका सरकारी कार्यालयको मुख्य केन्द्र विराटनगरमा नै भएका कारण पनि १ नम्बर प्रदेशको राजधानी विराटनगर नै हुनुपर्छ भनेर आशा गरिरहेका छन्। त्यति मात्र होइन, विराटनगरमा सुरक्षा, आर्थिक, शैक्षिक र स्वास्थ्य लगायतका ठूला पूर्वाधारका धरोहर विराटनगरमा रहेका कारण पनि विराटनगर १ नम्बर प्रदेशको राजधानी हुनुपर्ने नगरवासीको माग रहेको छ।
अनि विराटनगरमा राजधानी बनाउन आवश्यक जरुरी छ।
विराटनगरलाई राजधानी बनाउनलाई चाहिँ अति नै एक नम्बर प्रदेशको चाहिँ सबैभन्दा सुगम, सरल र सरकारी मापदण्ड अनुसार चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यहाँ व्यवस्थित र सभ्य र भव्य भएको हुनाले चाहिँ एक प्रकारले चाहिँ यहाँ राजधानी बनाउनु चाहिँ साह्रै नै राम्रो हुन्छ।
मेरो विचारमा चाहिँ होइन, विराटनगर सबै थोकले सम्पन्न, कल कारखाना भयो, यातायात पनि सुविधा नै छ। अब सबै थोकको सुविधा, कलेज, स्कुल, जे होस् राजधानी हुँदाखेरि सही लाग्छ।
विराटनगरमा सरकारी भौतिक संरचना र क्षेत्रीय स्तरका कार्यालयहरू विराटनगरमा नै रहेका छन्। १ नम्बर प्रदेश प्रहरी कार्यालय, क्षेत्रीय स्तरको सशस्त्र प्रहरी गण, पूर्व क्षेत्रीय प्रहरी तालिम केन्द्र रहेको छ। यसैगरी सुनसरी मोरङ सिँचाइ योजना, क्षेत्रीय सिँचाइ कार्यालय, क्षेत्रीय पशु सेवा कार्यालय, नेपाल टेलिकम, नेपाल आयल निगम पनि रहेको छ। त्यसैगरी अन्य साल ट्रेनिङ, क्षेत्रीय निर्वाचन कार्यालय, जल उत्पन्न प्रकोप नियन्त्रण व्यवस्था, सहरी विकास उच्च अदालत, मेडिकल स्टोर र अञ्चल अस्पताल पनि विराटनगरमा नै रहेको छ। चुनावमा उम्मेद्वारहरूले प्रदेशको राजधानी कहाँ बनाउने भन्ने विषयलाई चुनावी एजेन्डाको रूपमा पनि लिएका थिए। उम्मेद्वारले आफआफ्नो अनुकूल राजधानी बनाउने ठाउँ तोकेर नै प्रचार गरी मतदाता तान्ने प्रयास गरेका थिए। 7वटा प्रदेशका लागि 7वटा राजधानी चाहिन्छ, तर प्रदेशसभा सदस्य चुनिएर आइसक्दा पनि राजधानीको टुङ्गो भने अहिलेसम्म लागेको छैन। प्रदेशको राजधानी कहाँ राख्ने भनेर सरकारी स्तर र राजनीतिक दलहरूबाट विभिन्न विकल्प प्रस्तुत पनि भइरहेका छन्। प्रदेश नम्बर १ का लागि विराटनगर, धनकुटा र इटहरी तोकिएपछि अहिले तीनतिरका राजनीतिक दल जिल्लावासी लबिङमा जुटिरहेका छन्। तर यता विराटनगरवासीहरू भने भौतिक संरचनादेखि लिएर महानगरको रूपमा विराटनगर परिचित भइसकेका कारण पनि प्रदेश नम्बर १ को राजधानी विराटनगरमै हुनुपर्ने बताउँछन्। यता प्रदेश नम्बर १ को राजधानीको मुख्य कार्यालयको लागि पनि मोरङको गोठगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयको भवन र विराटनगरमा रहेको खाद्य प्रविधि तथा अनुसन्धान प्रयोगशालाको भवनलाई मुख्यमन्त्रीको कार्यालय बनाउन तयारी थालिएको गोप्य स्रोतको भनाइ छ। अस्थायी रूपमा विराटनगरलाई प्रदेश राजधानी तोक्ने तयारी गरेको सरकारले खाद्य प्रविधि तथा अनुसन्धान प्रयोगशालालाई मुख्यमन्त्रीको कार्यालय र निवास तोक्ने भित्री रूपमा तयारी भइरहेको स्रोतको भनाइ छ। स्रोतका अनुसार धनकुटा स्थित क्षेत्रीय प्रशासन कार्यालय र विराटनगरमा रहेको क्षेत्रीय कृषि कार्यालय वा सभागृह पनि सम्भावित विकल्पको रूपमा राखिएको विभिन्न सञ्चार माध्यममा हल्ला चले पनि तर यही हो भनेर किटान भने गरिएको छैन। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएपछि प्रदेश सभाको पहिलो बैठक बस्ने मुकाम विराटनगरलाई तोक्ने भित्री तयारी भए पनि बाहिरी रूपमा कसैलाई जानकारी भने दिएको छैन। यता विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली पनि विराटनगरलाई प्रदेश राजधानी बनाउनु पर्छ भनेर लबिङ गर्नका लागि यति बेला काठमाडौँ पुगेका छन्। राजनीतिक र आर्थिक विकासको केन्द्रभूमि विराटनगर नै राजधानी हुनुपर्छ भन्ने अटोट लिएर काठमाडौँ प्रस्थान गरेका महानगरपालिकाका मेयर भीम पराजुली यसो भन्छन्।
जस्तो अहिले तपाईँ विराटनगरका मेयर भएर अहिले तपाईँ काठमाडौँको लागि विराटनगरलाई चाहिँ राजधानी बनाउनुपर्छ भनेर जानुभएको छ, प्रधानमन्त्रीलाई भेट्नु होला, कस्तो खालको चाहिँ प्रतिक्रिया आइरहेछ त अहिले?
हामीले प्रधानमन्त्रीज्यूलाई गएर भेट्यौँ होइन, विराटनगरको बारेमा हामीले जानकारी गरायौँ। उहाँ पनि अनभिज्ञ हुनुहुन्न। विराटनगर भनेको एउटा ऐतिहासिक ठाउँ पनि हो। अब यो विराटनगर पहिलो उद्योग भएको विराटनगर, राजनैतिक राजधानी विराटनगर, एउटा औद्योगिक नगरी विराटनगर र अहिले सबै हिसाबमा पनि हिजो 7 सालको आन्दोलनको नेतृत्व पनि विराटनगरले गर्यो। आजसम्म सबै आन्दोलन नेतृत्व विराटनगरले गरेको हुनाले राजनैतिक, सामाजिक र आर्थिकदेखि लिएर राजनीतिक रूपमा पनि विचारको हिसाबमा राजधानी भएको हिसाबमा र भौतिक पूर्वाधारले पनि विराटनगर राजधानी हुन उपयुक्त छ। विराटनगर बाहेक कुनै पनि सहर राजधानी हुन सक्ने अवस्था छैन, न पूर्वाधारले न ऐतिहासिक पृष्ठभूमिले, कुनै हिसाबमा पनि। यदि गरिएन भने यो दुर्भाग्य हुन्छ।
र गर्नुपर्छ भनेर हामीले प्रधानमन्त्रीसँग कुरा राख्यौँ। त्यसपछि हामीले अहिले त्यहीबाट त्यही मर्मलाई बुझेर विराटनगरलाई राजधानी बनाउनुपर्छ भनेर मैले यहाँ मन्त्रीज्यूहरूसँग चाहिँ यहाँ अब चाहिँ ब्युरोक्रेसी लेभलमा सचिवहरूसँग पनि, मुख्य सचिव लेभलसँग पनि सबैसँग कुरा गऱ्यौँ र सबैलाई सबै कुरा के छ भने आम जनताको कुरा पनि के छ भन्दाखेरि विराटनगरको कुरा मात्रै गर्दिनँ, विराटनगरलाई माया गर्ने अन्य सहरका मान्छे, बुद्धिजीवी, नागरिक समाज, विद्वत मान्छेहरूको कुरा के छ भने विराटनगर बाहेक अरू राजधानी बन्न सक्ने अवस्थै छैन। पूर्वाधारको हिसाबमा पनि, आर्थिक हिसाबमा पनि, समृद्धिको हिसाबमा पनि र सबै किसिमले पनि विराटनगर राजधानी बन्नुपर्छ, यो अन्याय गर्नु हुँदैन।
जस्तो अब कहिलेसम्म चाहिँ विराटनगर चाहिँ अब राजधानी चाहिँ अब घोषणा हुने सम्भावना तपाईँले भित्री रूपमा गोप्य स्रोतको अनुसार चाहिँ कतिको पाउनु भएको छ त? कहिलेसम्म चाहिँ हामी विराटनगरवासीले चाहिँ यो कुरो चाहिँ थाहा पाइएला त?
भोलि क्याबिनेट छ, मैले प्रधानमन्त्रीज्यूलाई भने भोलिको क्याबिनेटमा चाहिँ यो प्रदेशको राजधानी अस्थायी तोक्ने कुरालाई टुङ्ग्याउनुपर्छ र चाहिँ अब संविधानमा भएको कुरा पनि हो यो कि अब प्रदेशको चुनाव भन्दा अगाडि, परिणामभन्दा अगाडि नै प्रदेशको राजधानी तोक्नुपर्छ भन्ने कुरा छ। त्यसलाई कुनै बहानामा यसलाई रोक्नु हुँदैन भन्ने कुरा राख्दाखेरि अहिले एमाले र वाम गठबन्धनबाट चाहिँ अहिले तोक्नु हुँदैन, यो सरकारले तोक्नु हुँदैन भनेर अवरोध गरिरहेको अवस्था छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले कुरा राख्नु हो। र मैले भने अब सबै किसिमले चाहिँ योग्य र संविधान प्रदत्त हाम्रो अधिकारलाई पनि प्रयोग गरेर र कुनै हिसाबमा चाहिँ नडगमगाइकन चाहिँ यो बन्न सक्ने पूर्वाधारको हिसाबमा सबै किसिमले विराटनगर जस्तै अन्य सहरहरू जहाँ प्रदेशको राजधानी बन्न उपयुक्त छ। र
जस्तो अहिले जस्तो हजुर तपाईँ जस्तै अहिले चाहिँ तपाईँको धनकुटा र चाहिँ इटहरीका त्यहाँका मेयरहरू पनि चाहिँ जानुभएको होला त्यसरी अब प्रधानमन्त्रीलाई भेट्नको लागि, तर तिनै ठाउँबाट चाहिँ अब लबिङ भइरहेछ। यद्यपि तपाईँले चाहिँ त्यहाँ बुझ्दाखेरि चाहिँ हुन्छ नि, जस्तो अब भित्री त्यहाँको स्रोत अनुसार चाहिँ बुझ्दाखेरि चाहिँ कहाँ होला जस्तो तपाईँको विचारमा चाहिँ जानकारी चाहिँ पाइरहनु भएको छ तपाईँले चाहिँ?
अब अहिले कुरा गर्नु छ भने अहिले मुख्य सचिवको उसमा चाहिँ एउटा समिति छ, सचिवज्यूहरूको एउटा समिति छ। त्यो समितिले पनि को कुरा अनुसार चाहिँ प्राविधिक हिसाबमा पनि, पूर्वाधारको हिसाबमा, प्राविधिक हिसाबमा पनि विराटनगर बाहेक बन्न सक्ने अवस्था छैन।
विराटनगर राजधानी बन्नको निमित्त विराटनगर एउटा शैक्षिक हबको रूपमा पनि लिन सकिन्छ। उच्च शिक्षाको क्षेत्रमा यहाँका उच्च कलेज र बोर्डिङ स्कुलहरू पनि प्रशस्त मात्रामा रहेका छन्। विराटनगरमा मोरङका मात्र होइन, पहाडी जिल्ला खोटाङ, भोजपुर, धनकुटा र तराई क्षेत्रका सुनसरी, सिराहा, सप्तरीसम्मका विद्यार्थीहरू विराटनगर आएर शैक्षिक केन्द्रको रूपमा लिएर आफ्नो भविष्य पनि बनाइरहेका छन्। विराटनगरमा मेडिकल कलेज, टेक्निकल कलेज र इन्जिनियरिङ कलेज पनि स्थापित रहेका छन्। पछिल्लो समय विराटनगरमा राजधानी केन्द्रित सबै वित्तीय संस्थाहरू पनि एकसा एक हामी पाउन सक्छौँ। राजनीतिक, आर्थिक र सामाजिक सबै कुराले विराटनगरलाई साथ दिएको छ। यद्यपि यी सबै कुराले साथ दिइरहँदा पनि तपाईँको विचारमा भने कतिको आवश्यक ठान्नु भएको छ त? कृपया तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।